हरेरामसँग छुटेर घर फर्किएको रात म कसै गरी निदाउन सकिनँ। एउटा मान्छेले जीवनमा कति धेरै चोटहरूको माला भिर्दो रहेछ सोचेर छटपटिरहेँ। रातको कालो अँध्यारो र चकमन्न श्रृङ्खला झन्झन कठोर बन्दै गए जस्तो लाग्यो। शरीरमा जलन खुब बढिरहेथ्यो। थाहा छैन त्यतिखेर परिवेशमा बतास चल्दै थियो वा थिएन। ह्याङओभर अघि नै आउट भइसकेको थियो। एकछिन त कतै उसले बनावटी कुरा पो गर्यो कि जस्तो पनि नलागेको होइन, तर उसको संवेदनशीलतालाई विचार गर्दा कुरा सत्य घटनामै आधारित हो झैँ लाग्यो। दिमागमा एकैचोटि यति धेरै कुराहरू आए कि जसलाई न म शब्दमा वर्णन गर्न सक्छु न त आवाजमा। आफूले जीवनमा टेकी आएका बाटाहरूतिर म पालै पालो फर्किएँ। कुनै घटनाहरू सम्झेर चित्त बुझाएँ, कुनै घटनाहरू सम्झेर मन अमिलो बनाएँ। म आफू नै आफू जस्तो रहिनँ। जसरी चराले कुनै मौसममा छोइगएको रुखको पात अर्को मौसममा आफू जस्तो रहन सक्दैन। ननिदाइकन अनेक किसिमका डरलाग्दा सपनाहरू देख्न थालेँ। कहिले हिँड्दै गरेको बाटो धाँजा फाटेको छ, कहिले हरियो रुख पनि हुरी नचली गर्ल्याममा ढलेको छ, कहिले हिमालहरू एक्कासी भत्किएर मरुभूमि बनेको छ, कहिले पहाडमा पनि समुद्रको छाल उर्लिरहेको र त्यहाँ मानिसहरू चिच्याइरहेका छन्, कहिले आफ्नै अगाडि बाघ उत्पन्न भएर झम्टिन खोज्छ, कहिले चौतारीको ढुङ्गा उड्दै उड्दै आएर मेरो टाउकोमाथि बजारिन्छ। हुँदा हुँदा एउटा चिन्दै नचिनेको मान्छे आएर मेरो पिठ्यौँमै छुरा रोप्यो। ऐया भन्न खोज्छु, आवाजै आउँदैन। मलाई थाहा छ म निदाएको छैन, तर पनि अचम्म अचम्मका सपनाहरू देखिरहेछु। चिसो पानी पिउँछु, एक्लै छु। अघिसम्मका ती बाटाहरू कहाँ गए? रुखहरू, हिमालहरू, बाघहरू, छालहरू, ढुङ्गाहरू, छुरा रोप्ने मान्छे र आवाज निकाल्न नसकेको म खोइ। यस्तो के भइरहेछ, किन भइरहेछ? कतै मैले मानसिक सन्तुलन त गुमाइनँ? फेरि अर्को सपना देखेँ। नीलगिरी भताभुङ्ग भयो, धुलो उड्न थाल्यो, हाम्रो गाउँ कच्याक कुचुक भयो, हामीले देउसी खेलेका घरहरू, म दौडेको आँगन, आँगन छेउको बाबरी, स्कुल जाने बाटो, कतै केहीको पनि निशानी देखिएन। मान्छेहरू चिच्याएको सुने। पहाड खसेर किचिएको गाउँबाट एक हुल लास जर्याक जुरुक उठे र फेरि ढुङ्गाको सिरानी लगाएर सुते। अब लासहरूलाई जलाउनुपर्छ सोचे। सयौँ लासहरूको दाह संस्कार गर्ने म सिङ्गो मलामी भएँ। त्यति धेरै लासहरूलाई म एक्लैले बोक्न सक्ने कुरो त भएन। म एक्लै अघि अघि घाटतिर लागेँ। म अघि बढेको देखेपछि सुतिरहेका लासहरू फेरि अघि झैँ उठे र मेरो पछि पछि हिँड्न थाले। केही लासहरू फेरि जिउँदा भएका हुन्। म चाहिँ लास भएको र यिनीहरू चाहिँ पहिले जस्ता मान्छे भएका हुन्। कतै यिनीहरू सबै मिलेर मलाई नै जलाउन लागिरहेका त होइनन्। पछाडि फर्केर हेरेँ, कसैको हातमा शङ्ख, कसैको हातमा हरियो बाँस, कसैका काँधभरि सुकेका दाउरा। मभन्दा ठिक पछाडिकोले चाहिँ कुस बोकेको थियो। मलाई पछाडि फर्केको देखेपछि कुस बोकेको अघिको लास मुसुक्क हाँस्यो, भन्यो, तपाईँसँग औषधि छ? के को औषधि? मैले सोधेँ। छाती दुखेको, उसले भन्यो, सहन साह्रै गाह्रो भएको छ। लौ, यो अघि भर्खर मरिसकेको लासको छाती कसरी दुख्यो, किन दुख्यो? म आफै अलमलको तराजुमा तौलिएँ। मसँग औषधि छैन, मैले भने, अलि अगाडिको जङ्गलमा पाइन सक्छ। उसले के सोच्यो कुनी, बोल्न छोड्यो। म अघि अघि, लासहरू पछि पछि। आकाशतिर बादलका गुजुल्टाहरू पनि मलामी जान दौडिरहे जस्ता, छेउछाउका रुखहरू हिँडिरहेका, बाटो पनि हिँडिरहे जस्तो। अलि पर पुगेपछि ऊ रुन थाल्यो। ऊ रोएपछि ऊभन्दा पछाडि हिँडिरहेका लासहरू पनि चिच्याउँदै रुन थाले। जताततै चित्कार मात्रै सुनिन थाल्यो। कुनै भोजमा भतेर खान बसे झैँ गोरेटो बाटोमा उनीहरू लर्काउनै बसे। नीलगिरीतिर फर्केर झन् चिच्याउँदै रोए, रोइरहे। म एकछिन अडिएँ र फेरि एक्लै हिँड्न सुरु गरेँ। म हिँड्न थालेपछि उनीहरू पनि उठे। म धेरै पछि पछि हिँडेँ। रुवाई बन्द भए पनि सुक्क सुक्क आवाज भने आइरहेथ्यो। फेरि अघिकै लासले मलाई सोध्यो, नीलगिरी किन भत्केको थाहा छ? मैले छैन भने। राजनीतिको लडाइँ हेर्दा हेर्दै नीलगिरी थाक्यो, उसले भन्यो, राजनीतिले चाहिँ नीलगिरीलाई कहिल्यै हेरेन। म बोलिनँ। यहाँबाट जानेहरू गए सहरतिर, देशतिर, उसले भन्यो, तर फर्केर आएनन्। फेरि पनि म चुपचाप रहेँ। ऊ एकहोरो बोलिरह्यो, हामीलाई भगवानहरूले साथ दिएनन्, हामीले भगवान ठानेका मान्छेहरूले पनि साथ दिएनन्। हामी जन्मिँदा गरिब भएर जन्मियौँ र मर्दा झन् त्योभन्दा गरिब भएर मर्नु पर्यो। मेलापातमा ठट्टा गर्दा गर्दै हामी उनीहरूको अगाडि जोकर भयौँ। मैले सोधेँ, को उनीहरू? उनीहरू नै, उसले भन्यो, जसले हामीलाई मान्छेको रूपमा कहिल्यै हेरेनन्। लाससँग बातचित गर्दै म घाटतिर लागिरहेको छु। लासहरू मेरै पछि पछि हिँडिरहेका छन्। बाटो किनारमा फुलिरहेका सेता फुलहरू पनि पहेँला पहेँला भए। लासहरूको अनुहार पनि पहेँलो पहेँलो। के यिनीहरूले आफ्नै मुखमा केसरी दले? धेरै समय हिँडेपछि हामी मन्दिरै मन्दिर भएको ठाउँमा पुग्यौँ, जहाँ पहिले घाट थियो। अहिले त घाटको निशानी मेटिसकेको रहेछ। त्यहाँ मन्दिरहरू बनेछन्।
मन्दिर देखेपछि मभन्दा पछाडि हिँडिरहेका लासहरू बुर्कुसी मारेर कुदे। एक एक गर्दै मन्दिरभित्र पसे। म हेरेको हेरै भएँ। हेर्दा हेर्दै अघि उनीहरू छिरेको मन्दिर सानो सानो हुँदै गयो र जमिनमै बिलायो। म आफू पनि सानो सानो हुँदै गएँ। हात, टाउको, खुट्टा, ज्यान सबका सब साना साना भए। अन्तत म उभिएकै ठाउँबाट हराएँ। यसो शरीर हलचल गरेर आफूलाई छामे। म ओछ्यानमै पल्टिरहेको छु, निदाएको पनि छैन। विपनामै कस्तो नराम्रो सपना देखेको। आखिर मलाई के भइरहेको छ, किन भइरहेको छ यस्तो? एक दिन होइन, दुई दिन होइन, हरेरामलाई भेटेर फर्केपछिको महिनौसम्म राति राति यसरी आफ्नै छायाले आफूलाई निरन्तर तर्साइरह्यो। महिना बित्दा पनि हरेरामको प्रेम कथाहरू जोडेर स्क्रिप्ट लेख्ने काम खासै अगाडि बढ्न सकेको थिएन। म एकदम एक्लो भएँ। दुनियाँमा कहीँ कतै कसैसँग पनि म मिल्न सक्दिनँ जस्तो लाग्न थाल्यो। यो दुनियाँमा मेरो आवश्यकता नै छैन जस्तो पनि लाग्यो। त्यसपछि मैले मुक्तिको बाटो खोज्न थालेँ। त्यतिखेर मेरा लागि मुक्ति पाउने एउटै बाटो थियो, मृत्यु। जतिखेर पनि मरौँ मरौँ मात्रै लाग्न थाल्यो। संसारका सबै कुराहरू फिका देख्न थालेँ। आफ्नो नियत, आफ्नो विगत, आफ्नो वर्तमान, आगामी भविष्य पनि उस्तै फिका, रङ र सौन्दर्य उडिसकेको फुल जस्तो। मृत्युलाई मात्रै सुन्दर देख्न थालेँ, देखिरहन थालेँ। म बहुलाएको थिइनँ। बहुलाएको भए मैले विगत, वर्तमान र आगत सोच्न सक्ने थिइनँ। मलाई खास भएको चाहिँ के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ। अन्तत मैले आत्महत्या गर्ने योजना बनाएँ, हिँडेँ घर छोडेर।